हेलो नमस्ते, म जिना राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। अनि आज नै नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू तपाईँहरूको माझ। अनि आज चाहिँ म अरू बेला जस्तै अब आज पनि म भेडा छेक्नु जाँदैछु तल गाउँबारीमा झर्छ। भेडा चाहिँ सञ्जीवले अघि खेदिराखेको छ साथीहरू। अनि म चाहिँ अहिले भेडा छेक्नु तल गाउँबारी जानेछु। अनि जोन्सन र सञ्जीव चाहिँ आज गाउँ जान्छ तल घर बनाएकोमा। म चाहिँ भेडा छेक्नु जानेछु साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Bye bye. Johnson र उसको पापा चाहिँ भित्रमा हुनुहुन्छ, उहाँहरू पनि जानलाई तयारी हुनुहुँदैछ। अनि म चाहिँ भेडा छेक्नु जान्छु। जोन्सन र उसको पापा चाहिँ तल हाम्रो घर बनाउँदै गरेकोमा जानुहुन्छ, त्यो बरन्डा निकाल्छन् अरे आज। अनि त्यहाँ के कसो काम गर्छन् भनेर हुन्छ। सञ्जीव राईको छोरा पुट्टा पाल्यो ए खोइ चाहिँ एकछिन हेर्नुहुँदैछ। अब गाउँतिर जाँदैछ। मैले चाहिँ करेला उसिरहेको छु साथीहरूबाट है। भेडादेखि आएर कस्तो भोक लाग्छ नि त, तर छेकेर आउँदा अनि आएर टक्क करेला खाने। करेलामा चाहिँ मुटुको भागामा
झन् झन् जुत्ता लिएर आउलु।
कसरी थिचेछु नि मैले। जुत्ता चाहिँ चप्पलै ठिकै छ त, खालि उघारिदिनु त हेर्नु।
किन ए त अहिले बसाएको चाहिँ किन हेर्नु? जाउँ लैजा जुत्ता लिएर भाइ।
कान्छाले कति महिनापछि आफ्नो फोन पाएको, साली नानीले चलाउन अघि थियो फोन ट्याचु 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 थिचे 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 थिचे। चप्पल लगाइदिन्छ जुत्ता लु जाऊ। हेर न जुत्ता भने बित्तिकै चप्पल चाहिँ कहाँ फालिरहेको फेरि। यसमा इस्टा कटुला नु दुईवटा तिनवटा
ल्याउन ल्याउ।
बाउसँग भनेपछि तपाईँ हुरुक्कै पो जानु त। बाई छोरा, बाई बाई।
लगाउनु लु, मलाई समाउ, मलाई समाउ।
जोन्सन र काली चाहिँ गयो। बाई बाई छोरा, आफ्नो आफ्नो तरिका। Bye bye bye. साथीहरू अब म चाहिँ ढोकाहरू जोन्सन उसको पापा चाहिँ गइसक्यो। म चाहिँ अब म पनि हिँडेँ। भेडा जरै झर भने बेकार गर्छ। म चाहिँ जान्छु करेलाहरू। जोन्सन उसको पापा चाहिँ तल पुगिसकेको छ। म चाहिँ अब यताबाट जान्छु। आफ्नो ड्युटी गर्नु पर्यो नि त साथीहरू। ऐ फेरि मेरो चाहिँ खुट्टा यो के भएको भाँचिनु पो खोज्छ त। मलाई 2 बजिसक्यो होला त भन्नु। अहिले त 12 बजीतिर जान्छु को। ओ my God, 2 साढे भइसकेछ। फेन्चुङ भइ त। ऐ नझेक्नेको डोर्यालाई पाक्कै काटिदिनु। हेलो साथीहरू, अनि म चाहिँ यहाँ रोड आइपुगेको छु। अब रोडदेखि चाहिँ म गाउँबारी जानेछु। है पनि भन्न सक्दिनँ म सागरको पसिना चिन्नु खोज्दैछ भन् टोपीले त।
त्यहाँ चाहिँ मारा फलिचोक मारा। आयो जुरेली, नाच्छ जुरेली, जुरेली। ल हो, यस्तो लुगामा त मासुको झोल। यो कुरोको बिहरा चाहिँ के साह्रो हो न। यहाँ आइतिर त्यहाँको म चाहिँ गाउँबारीमा पर्खिनुपर्छ जहिले पनि। म चाहिँ यहाँ गाउँबारी आइपुगेको छु। गाउँबारीहरू यस्तो बर्खे छ तपाईँहरूको। अब गाउँबारी। अब म चाहिँ साथीहरू यही गाउँबारीमा बस्ने छु अनि यता भेडाहरू आएको पनि हेर्ने छु। हेर्नु चाहिँ तल कतिखेर आइपुग्छ होइन, कोही बेला त छिटै आइपुग्छ। अनि मलाई चाहिँ कुरोले यस्तो मजा पोका पारेछ कि। भेडा नि आएन त, कता गयो? बाउ! नाइ, टाउको दुख्यो। हेलो साथीहरू, अब चाहिँ म घरतिर लाग्छु होला। भेडा नि आएन। मासतिर।
ज्याकेट नि भगाएँ। अब चाहिँ गोठ पनि आइपुग्यो। चाहिँ गोठ आइपुग्यो साथीहरू। भेडा चाहिँ तलतिर कता छ, कता हो कता भेडाहरू पनि। के हाम्रो कुत्ता। अरे हेलो साथीहरू, हजुरलाई चाहिँ अब भिडियो यति नै। अनि अब अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि आज चाहिँ मैले भिडियो यहीँ टुङ्गेछ कि टुङ्गाउनु चाहेँ। जुन र उसको पापा पनि आएको छैन रहेछ, भरे साँझतिर मात्रै आइपुग्छ होला दुईजना चाहिँ। अब फेरि मेरो त अझै भेडै आएको छैन रहेछ खोरमा, यहाँ तलतिर एक दुईवटा चाहिँ देखिँदैछ। अब फेरि भेलाउनु पर्ने हुन्छ साथीहरू। हस् त, नमस्ते, बाई बाई।